कति घन्टा लाग्छ लगभग सर हिँडेर?
2 घन्टा, 2 घन्टामा हामी मजाले पुग्छौँ है।
हामी चाहिँ अहिले ठ्याक्कै पिकनिक नभनौँ, हाइकिङ छौँ साथीहरू। हेलो, हामी कहाँ गइरहेछौँ?
हामी माथि फुलचोकी गइरहेको छौँ।
सर भनिदिनुहोस्। फुलचोकी, हामी ट्रेकिङ यात्रामा है।
ट्रेकिङ यात्रामा छौँ।
ओके, कति घन्टा लाग्छ लगभग सर हिँडेर?
2 घन्टामा हामी मजाले पुग्छौँ है।
2 घन्टा हिँडेर मात्र?
हाम्रो अगाडि हिँड्ने चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ।
ए, अगाडि गेस्ट, धेरै अगाडि कि बिचमा सर?
यो अगाडि हिँड्ने चाहिँ सबै गेस्टै हुनुहुन्छ।
हामी चाहिँ अहिले ठ्याक्कै पिकनिक नभनौँ, हाइकिङ छौँ साथीहरू। ओए हे हे, ओके, कति पाउनुभयो? 5 रुपियाँ पाउनुभयो? ल ठिक छ, हामी अहिले आउँछौँ अनि दिन्छु है आमालाई। म अहिले आउँछु अनि दिन्छु ल। ओके, यो कस्तो राम्रो पानी, आनन्द छ यो पानी है। ए के सर? होइन, म हातमा धुन सर। हामी चाहिँ अहिले अब चाहिँ लाग्यो यो यात्रा है त।
सबैको लागि गइसक्यो।
ओके, अब रमाइलो छ के अरे बु।
रमाइलो हुन्छ।
हस् सर, thank you. कुद्नु कुद्नु सर, हाम्रो सर पगर हुनुहुन्छ।
सुरुवात छ।
हाई गर।
हेलो हेलो, हामी लागिरहेको छौँ है अरे। उकालो माथि लागिरहेको।
कुद कुद, एकछिन कुद। एच, हामी कहाँ गइरहेछौँ? हामी अहिले हाइकिङ। हाइकिङ भनेको हिँड्ने हो के? हिँड्ने हो, बसमा चढेर बमिट गरेर होइन नि। मेरो खानेकुरा बोक्ने मान्छेलाई हाई गर। एच! मेरो प्रेम भाइ के छ?
ठिक छ दादा।
उमेश भाइ के छ?
हजुर, एकदम ठिक छ दाइ।
ओके मिस, के छ हालखबर?
हाई हेलो, एकदम ठिक छ।
हामी कहाँ गइरहेको छौँ भन्नुहोस् न एकचोटि।
हामी चाहिँ यहाँबाट लगभग अब हिँडेर चाहिँ 4 घन्टाको बाटो छ फुलचोकी।
4 घन्टा? ओ होइन, यस्तो गरौँ न, 4 घन्टा भयो भने 2 घन्टा भनिदिउँ न।
होइन, 4 घन्टा, हामी 4 घन्टाको बाटो हो, तर हामी 2 घन्टामा पुगेर फर्किन्छौँ।
ओ
यस्तो खतरा टोली छ हाम्रो।
ओके, thank you. Dinesh भाइ हाई गर। Okay, thank you. Hello,
चटपट आयो पानीपुरी।
तिम्रो नाम के रे?
मेरो नाम पूजा।
मेरो खाजा बोक्ने मान्छे है?
होइन, मेरो खाजा यो मेरो खाजा हो।
होइन, सबै मैले प्रोभाइड मैले गरेँ हो।
मेरो खाजा। होइन होइन, नदिने नदिने।
तर अहिले मलाई नदिनु भनेको छु है। यस्तो छ, लोभी लोभी रहेछ यो मान्छे।
चटपट आयो, पानीपुरी आयो।
कस्तो लोभी छ।
के डाँडा हो?
हाई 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 हाई।
ल सर, तपाईँ छुट्नु भयो, आउनु म चटपटे पानीपुरी भन्नु।
हाई गर्नुहोस्। कहाँ हिँड्नु तपाईँ? तपाईँ त ठ्याक्कै जापान जस्तो देखिन्छ, जापानी जस्तो, टोपी त्यस्तै छ, वाइट हो। राम्रो लानुहोस् है। ओके, ल गुड गर्नु एकचोटि।
तपाईँको लागि त एकदम।
यस, ल thank you. Okay, bye bye. के भयो?
तपाईँ त रित्तो हिँड्नु भएको छ, एकचोटि झोला बोक्नु न।
के दिने?
भोक लाग्छ।
के दिने भन्नु न?
सर गाह्रो भयो तपाईँलाई? ठिक छ नि सर? तपाईँ नि गाह्रो भयो भने सबै गाह्रो मान्छे यहाँ। तपाईँले होमवर्क गर्नुपर्छ सर।
म ल पूजा
तिमीलाई त्यसो गाह्रो भएन है?
एकदम गाह्रो।
ओके। हँ के भने नभन न प्लिज, त्यसरी प्लिज। म्यामलाई
खासै भएको छैन, सास मात्र बढ्या हो।
छैन है? त्यस्तो सास बढाएन, त्यति त बढाएको छैन होला।
छैन,
ठिक छ ल, ओके। हामी कतिजना रहेछ म्याम ठ्याक्कै? हामी कतिजना छौँ ठ्याक्कै?
11जना होला। भरे पूजाले अवार्ड पाउँछ है माथि गएपछि। कतै अवार्ड पाउनेवाला छ।
हेलो, हाई हाई गर्नु न। आमा।
हेलो गाइस, हामीले जङ्गलमा भेटेको मान्छेहरू।
ए मलाई देखाउ त, म त्यहाँ गएर बस्छु बिचमा।
ल रमेश दा आइफोन किन्नु पऱ्यो कि भएन?
एउटा यसो खिच्नु त भन्छ। आइफोन नकिन्नु, तपाईँ स्याउ फोन किन्नु।
स्याउ।
बस्नु है।
हाई गर एकछिन है। ठिक छ है।
Hello sir.
तिमीले मलाई बाघ भने हो अघि भने नि, बाघ जस्तो मान्छे भने नि, बाघ भन्ने मान्छे यही मान्छे हो।
अनि सलाम मालिकुम भनेको।
ए सरी, स्टार्ट भयो दा। तपाईँलाई अहिले कस्तो फिल भइरहेको?
अहिले एकदम रमाइलो भएको छ होइन। सोचेको जस्तै हामी हिँड्नुपर्छ भन्ने हामी प्लान बनाएर हिँड्नेछ। हाइकिङ पिकनिक जाने प्लान थियो, त्यसैले हाइकिङमा हामी गइरहेछौँ।
हाइकिङ हाम्रो यता दिनेश सर
ओके, यहाँ छौँ हामी, ठिक छौँ।
एकदम हामी चाहिँ
ठिक छ होइन? ल त्यही हो, नयाँ वर्षमा सबैलाई ह्याप्पी न्यु इयर है।
नयाँ वर्षको अवसरमा ह्याप्पी न्यु इयर। नयाँ वर्षको अवसरमा सबै हामी
यता हाम्रो ग्रुप चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ टट्ट लाएर। तल हाम्रो मामा आउँदै हुनुहुन्छ होइन?
मलाई पनि ल लट्ठी। ओके,
फाइनल्ली अब हिँड्न नसकेर लट्ठीसम्म काट्ने निर्णय भइसक्यो। प्रेम सर लगाइदिनुहोस् हाम्रो भ्लगमा।
फाइनली गाइज, हामी चाहिँ फुलचोकी डाँडा गइरहेका छौँ।
तपाईँलाई कस्तो भइरहेको अहिले?
एकदम मनमा फ्रेस महसुस भइरहेछ, आनन्द।
हल्का भन्नु न, भन्नु के दुई चारवटा कुरा।
हजुर, हामी चाहिँ आज हाम्रो मुनिसिया कन्सल्टेन्सीको ग्रुपमा यो फुलचोकी डाँडा हाइकिङ जाँदैछौँ।
हजुर
सर हाम्रो गुरुहरूको साथमा हामी साथीहरू, क्लासमेट साथीहरू
एउटा रमणीय मेमोरिज हुन्छ।
भन्ने सबैलाई ह्याप्पी न्यु इयर भनिदिनु एकचोटि।
तारा। सबैलाई मेरो तर्फबाट ह्याप्पी न्यु इयर।
ल के छ हाम्रो रमेश दा, तपाईँको त्यो बेलुनले मुख छोप्यो के?
अलिक पर जाउँ। Hi hello.
Hi hi hello.
उकालो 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 हिँड्दा हिँड्दा यस्तो भइसक्यो,
ल हेर्नु यस्तो भइरह।
म मर्छु होला जस्तो लागिरहेको, कसैले बोक्छ कि? यस भाइ, के छ तिम्रो हालखबर?
तपाईँले मलाई सोध्ने हो कि
ए तिमी हो नि त, सोध नि त कान्छा।
के भनिदिनुहोस् आज नयाँ ह्याप्पी न्यु इयरमा।
लट्ठीको सहारा नलिकन यो हाइकिङ गर्नु चाहिँ अलिकति गाह्रै छ, त्यही भएर तपाईँहरूले पनि यसको व्यवस्था गरेर अग्रिम व्यवस्था गरेर आउनु भने एकदम तपाईँहरूलाई नै सहारा हुन्छ होइन। आनन्दले यस्तो एउटा रिफ्रेसको लागि चाहिँ तपाईँहरू एकताल घुम्नै पर्छ।
ह्याप्पी न्यु इयरमा थोरै केही भनिदिनु।
Happy new year. Thank you.
यता हुनुहुन्छ कहाँ जाँदैछौँ न्यु इयरमा?
हामी सगरमाथा जाँदैछौँ।
कति फिट माथि चाहिँ हामी चढ्दैछौँ आज।
हजुर
8848।
8848 2000 चाहिँ भन्दै हुनुहुन्थ्यो, 8848।
8848।
ठिक छ, ह्याप्पी न्यु इयरमा केही भनिदिँदै जानु होला सबैले।
ल ह्याप्पी न्यु इयर।
ल प्रेम सर
बजे चाहिँ हामी माथि
हजुर सर, हजुर।
दुई वचन दिनुहोस् हाम्रो रमेश दाईको च्यानललाई,
पुग्ने।
म पनि अलिकति बस्छु है त्यसो भए।
हाम्रो रमेशजीको यो फुलचोकीको डाँडा हाइकिङ गर्ने क्रममा चाहिँ
केही भनिदिनु नि त।
मेरो बेलुन फुट्यो,
हजुर
ल आज यहाँ
तिमीले मलाई छोडेर गयो।
भनिदिनु ल। अरू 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 भनिदिनु थोरै।
कसरी बाँच्ने?
रुन मन लागेको थियो तर आँसु आउँदैन। रुन मन लागेको छ, आँसु आउँदैन। तर अहिले रुन्छु होला एकछिन पछाडि।
सेलायो।
तिमी त छोडो, तर मेरो साथीले नछोडोस् मलाई है।
सेलायो।
ओके,
रोटी चलाएर ल।
उता झोलामा छ रोटी, त्यहाँ आलु छ, निकाल्नु त।
रोटी खानु पर्ला जस्तो।
त्यहाँ आलु निकाल्नु न बहिनी, आलु ल्याउनु त हजुर,
हाम्रो
ए रोटी खान आऊ।
आलु निकाल्नु न।
कस्तो खालको रोटी हो देखाइदिनु त रमेश दा।
यो तिम्रो यो के अरे सुक्खा रोटी हो, यो स्वास्थ्यको लागि फाइदा, एकदम फाइदा।
हजुर, स्वास्थ्यको लागि फाइदा।
सबैले यो खास खानै पर्ने। हामीले खाना खान्छौँ नि, यस्तो हुन्छ हाम्रो पेट है।
हजुर हजुर, ल ठिक छ,
यो खाएपछि यस्तो हुन्छ, यस्तो पेट जस्तै हुन्छ रोटी खायो भने।
ल ठिक छ।
राम्रो कुरा त गर्ने निकै राम्रो।
आलु खायो भने चाहिँ म जस्तो हुन्छ है।
ल फ्रीमा फ्रीमा खाना।
त्यो कुरा नगरे
यो लानु न, यहाँ हात खाली नभएर क्या।
हेलो
हेलो भनिदिनु, केही भनिदिनु। नयाँ वर्षमा तपाईँ रोटी खाएर खुसी हुनुहुन्छ?
यो चाहिँ फुलचोकी डाँडा गएको अवसरमा आज खाइँदैछ।
हजुर हजुर हजुर।
2000 फिट माथि हामी गइँदैछ।
रमेश दा छोरी के जाओस्।
यो के गर्ने?
गइराख्नु पर्ला
भान्जा फोटो चाहिँ राम्रै आउँछ है, पुलिस टाउनहरूमा काम दिन्छ।
म कता पनि छु।
हुन्छ मामा, सबैजनाले हात उठाएर ह्याप्पी न्यु इयर भनिदिनु। हजुर भयो भने कस्तो छिटो चलायो कि।
मान्छेको साइज।
ह्याप्पी न्यु इयर सबैलाई। ल
Happy new year, happy new year.
Happy new year. तपाईँ राई हुनुहुन्छ कि तामाङ हुनुहुन्छ?
म त परिना राई पनि
हजुर,
बङ्गाल पर्नु भयो कि हो?
होइन।
होइन तपाईँ मोटो मान्छे एकदमै राम्रो कुदिनु भयो, केही भनिदिनु।
कस्तो हामी यहाँ कति किलोमिटर, 1000 किलोमिटर चढेर आइसक्यौँ
2000 किलोमिटर हो टोटल।
टोटल, तर हामी 1000 किलोमिटर चढेर आइसक्यौँ गाइस, रमाइलो भइरहेछ।
हजुर ल केही भनिदिनु नि त सबैले। गुटुङ टुङ
उकालो चढिरहेको छौँ त्यो भनौँ न।
छिटो पुग्ने आज।
ल मामा थोरै केही भनिदिनु।
उकालो हिँड्नु साह्रो मजा आइरहेछ। मामा आइसक्यो, के भनिदिनु अरे मामाले?
के भन्नुपर्ने?
हजुर तपाईँ अघिदेखि नै
ठिक छ भान्जा, अब जो अगाडि पुग्छ उसको बिहे 100% अगाडि हो।
मेरो भ्लगमा बोला, मेरो भ्लगमा के बोल्छु?
ल ल हाम्रो रमेश दादाको भ्लगमा केही भनिदिनु होला, तपाईँलाई एकदमै गाह्रो भयो जस्तो छ।
भान्जा के हो?
म थाकिरहेको छु, केही समयपछि मेरो भिडियो गरिदिनु होला।
ओके।
हो कि? भन्नुहोस् न तपाईँलाई के सेवा गर्नु पऱ्यो? साइकल बोकेर लगिदिनु पऱ्यो भने लगिदिन्छु म फेरि।
तपाईँले बोक्नु भएन, बोकेर जान्छु। यहाँ छैन बोक्नुको लागि।
तपाईँ बोक्न रेडी हो? भन्नुहोस् है फेरि।
मान्छे चाहिँ माया
भर्खरै मान्छे बोक्ने कुरा भयो है।
हो। त्यो साइकलसँगै बोक्ने कुरा भएको छ, साइकल पनि देखाइदिनु न।
अहिले भने यो बोक भने मान्दैन, पछि
आमा कति राम्रो आएको के क्यामेराहरू चाहिँ अलिकति लुकाएर।
ल दुई वचन केही भनिदिनु हाम्रो आज न्यु इयरमा।
वा खोइ त नि, गीत पनि आउँदैन, ताली पनि आउँदैन।
खोइ दादा फेरि फेरि
ताली दिएर भने केही सुरु गरौँ न हौ, गीत नआयो नि।
बादल वर्षा बिजुली दिन्न हौ।
हो रहेछ यार।
बाबा ल तपाईँ ल बाबा बाबा ल डान्स गरिदिनु नि त, गरिदिनु।
थाहा भएन।
भिडियो पनि खेल्नु भएको छ। अगाडि सब्सक्राइब गरौँ, भिडियो खेल्नु भएको
भयो
मेरो भिडियो मलाई पनि देखाऊ है,
ए हुन्छ लु आउनु, म पछाडि पछाडि सर्दै गरिदिन्छु।
सबैले देखाउनु है।
ल ह्याप्पी न्यु इयरमा चाहिँ एकदमै रमाइलो भइरहेको छ
त्यही राख्दै धेरैभन्दा धेरै रमाइलो भइरहेछ।
एकदमै आज हाइकिङमा।
सबै हाम्रो साथीहरू
तर हेर्नु तपाईँलाई कसम यहाँ त कालो देखियो, राम्रो मान्छेले नराम्रो देखियो।
हाइकिङ चाहिँ हाइकिङ चाहिँ हामीले हाइकिङ चाहिँ हामीले सोचेको भन्दा पनि एकदमै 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 रमाइलो भइरहेछ।
लु भनिदिनु त अलिक त्यहाँ बसेर थोरै साइकल लिएर आउनुहुन्छ होला भनेर पनि
उनीहरू भन्दा त उँभो चाहिँ राम्रो आउँछ होला।
मैले सकिनँ भान्जा,
यता चाहिँ कालो
सक्नु भएन उहाँले।
मै
हजुर ल रमेश दा लिएर आउनु न। फ्यान्टा दाई थोरै केही भनिदिएर जानु अरे। ल तपाईँ पनि ओहो भाइ ह्याप्पी न्यु इयरमा चाहिँ फ्यान्टा फ्यान्टा।
स्पेसली नयाँ वर्षको अफरमा फेन्टा। ह्याप्पी न्यु इयर सबैलाई।
ल तपाईँ होइन उहाँ चाहिँ छड्के छड्के हुँदै हेर्नु।
नयाँ वर्षको अफरमा यो चिज बलहरू, चिप्सहरू।
ल ल उहाँले साइकल लिएर आउनुभयो यस्तोमा।
उहाँहरू त्यस्तो उकालोमा लिएर आउनुभएछ। हाम्रो दाइहरू कस्तो खतरा खतरा हुनुपर्छ।
ह्यान्डसम एकदमै। प्रेम सर केही भनिदिनु, केही भन्नु।
हजुर, के छ तिम्रो हालखबर? तिम्रो के छ?
यहाँ चाहिँ हेर्नु, सबैभन्दा यहाँले देख्न सक्नुहुन्छ। ल बब्बाल ओ। हाई गाइस, हामी चाहिँ फाइनल्ली फुलचोकी डाँडा पुगेर, फुलचोकी होइन, फुलचोकी डाँडा पुगेर आइसक्यौँ। हाम्रो एउटा दिदी यहाँ हुनुहुन्छ, यता हाम्रो रमेश दाई हुनुहुन्छ। बिहानी आज नयाँ वर्ष हो, तर बिहानी हामी उठेर बिहानी हिँडेको लगभग अहिले बिहान कति बज्यो, 3-4 बजिसक्यो होला होइन। 4 बजेतिर चाहिँ हामी फर्क्यौँ, यात्रा सफल गरिसक्यो। 4 घन्टा चाहिँ लाग्यो हामीलाई है फुलचोकी डाँडा आउनुलाई। गाइस आज
फाइनली गाइज होइन, आज नयाँ वर्ष यस्तो रमाइलो भयो कि सोचेको भन्दा
फाइनल गाइस, हामीहरू आयो, रमाइलो छ। हजुरहरू पनि घुम्न आउनुहोस् होला, यस्तो रमाइलो छ, सोचेको भन्दा राम्रो छ।
सबैजना घुम्न आउनु होला, एकदमै रमाइलो छ।
बाई
बाइक छोड्ने बाटो सोचेको भन्दा राम्रो, सोचेको भन्दा राम्रो के सोचेको थिएँ धेरै रमाइलो थियो।
सोचेको भन्दा रमाइलो छ छैन भन्नु नि त, ल सोचेको भन्दा रमाइलो छ है, सबैजना आउनु होला, बबाल छ। ल भाइ, हाम्रो रमेश दाईको खास गरिकन यो भिडियो चाहिँ रमेश दाईको च्यानलबाट आउन सक्छ, मैले बनाएको हो है।
बाई। ओके, आउँछ नि, डेफिनेटली 100% आउँछ ल।
रमेश दाई यहाँ हुनुहुन्छ। मोबाइलको ढनी चाहिँ खासमा मेरो मोबाइल चाहिँ गोजीमा छ। आज एकदमै रमाइलो भयो हिँड्दाखेरिमा, हाइकिङ गर्नलाई मजा भयो। तपाईँहरू पनि आउन सक्नुहुन्छ, बब्बाल छ। त्यही हो गाइस, ल हस् त है, happy new year, happy new year। ल सबैजना आइदिनु होला, आइदिनु होला, आउनु आउनु। सबैलाई एक एकवटा क्वेसन है, कस्तो लाग्यो आजको दिन तपाईँलाई?
हजुर, एकदम रमाइलो,
कस्तो लाग्यो आजको दिन तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो?
बिजोक रमाइलो।
बिजोक रमाइलो। कति घन्टा हिँड्नु पर्यो
बिजोग रमाइलो, एक्साइटेड, एकदमै राम्रो लाग्यो एकदम।
होइन? कस्तो लाग्यो तपाईँलाई? तपाईँलाई कस्तो लाग्यो? कस्तो आजको हाइकिङ कस्तो लाग्यो प्रेम सर भनिदिनुहोस्।
एकदम आजको यात्रा एकदम, आजको हाइकिङ चाहिँ एकदम रमाइलो।
रमाइलो लाग्यो है, ल ठिक छ। तपाईँ केही दुई वचन राखिदिनुहोस् ल।
आजको हाइकिङको कुरै नगर्नुहोस्, एकदम बवाल।
मैले नाच्नु पर्थ्यो, नाच्न पाइएन, अलिकति बेखुस छु, तर कुनै समय नाच्यो भने खुसी हुन सक्छु
मामा माथि मामा
ओके,
होला जस्तो लाग्छ।
ल तपाईँ केही भनिदिनुहोस्।
आज
कस्तो हामी हाइकिङ आएको रमाइलो भयो।
अलि माथि जानु तपाईँले क्यामेरा
फुलचोक डाँडा राम्रो रहेछ, हजुरहरू पनि आउनु होला। फाइनली राम्रो रहेछ सबै।
ल है त गाइस, तपाईँ केही भनिदिएर जानु,
2001को सुरुवाती चाहिँ एकदमै रमाइलो भएको छ। हामी फुलचोकी पुगेर फर्किँदैछौँ।
ह्याप्पी न्यु इयर भनिदिनु
Happy new year.
ल। म मामा के
ल यो 2008-01 को सम्पूर्ण मेरो साथीभाइहरूलाई सबैलाई शुभकामना है। अनि यो फुलचोकीको डाँडामा बहुतै रमाइलो भयो। अनि 4 घन्टा चाहिँ हामी हिँड्यौँ र फेरि हामी यहाँ ओह्रालो लाग्दैछौँ। हाम्रो टोली र भान्जाले एकदमै राम्रो भिडियो बनाउँदै हुनुहुन्छ। उहाँको यो आउने मङ्सिरमा चाहिँ बुहारी ल्याउनुपर्छ है। धन्यवाद।
हस् मामा, ल सबैलाई ह्याप्पी न्यु इयर भनिदिनु।
हस्, ह्याप्पी न्यु इयर सबैलाई।
Happy new year. म चाहिँ यहाँ छु गाइस, ह्याप्पी न्यु इयर सबैलाई, बाई बाई। फुलचोकी डाँडा एकदमै रमाइलो छ है गाइस, आउन सक्नुहुन्छ। झनै झनै लडेन म, ल केही छैन, आउन। Happy new year, happy new year, happy new year, happy new year है सबैजना।
गाना
ल बाई। सबैजना एक एकजना बोली बोलिदिँदै जानुहोस्।
नाचौँ नाचौँ।
ओ ह्याप्पी न्यु इयर।
सकिहाल्यो नि।
भयो भयो।
ल के छ के छ? पासपोर्ट 9897।
काली चौकको झन् फुलचोक
गीतै हान्नु है गाइस मलाई। Happy new year. एकचोटि सबैले कहाँ गएर आएको भनिदिनु है। फुलचोकी डाँडा गएर आएको है हामी फाइनल्ली। यहाँ हुनुहुन्छ है सबैभन्दा उहाँलाई राम्रो फोटो चाहिएको है आज, तर मलाई खिच्न आउँथेन। फाइनली जे होस् जस्तो पाएँ त्यस्तै खिच्दै सबैको। म मात्र हो कि कस्तो नराम्रो भनेको त यार। फोनको धनी है।
मान्छेलाई यस्तै हुन्छ।
सबै कुरा तपाईँले चाहिने हो। जस्तो त्यस्तै।
समाचार नाच्नु।
आउनु पूजा, जाऊ न यहाँ।
आउनु न, नयाँ वर्ष क्या त।
अहिले चाहिँ कति बज्यो होइन, रात परिसकेको छ होइन।
लगभग हामी कति बजी हिँड्ने हो?
हामी 9 बजी हिँडेको यहाँबाट, गोदावरीबाट 9 बजी हिँडेको।
9 बजी हिँडेको है, 6 बजे। ल फाइनली अहिले 7 बजे चाहिँ यहाँ आइपुग्यो।
7 बजे यहाँ आइपुग्यो।
अब 2081 साल मनाइयो है त।
फाइनली गाइज हामी घरबाट 6 बजीदेखि हिँडेको। फाइनली गाइज यतिखेर आइपुग्यो।
एकदमै राम्रोसँग मनायो।
गाइज राम्रो रमाइलो भयो।
अब चाहिँ हाम्रो चाहिँ यो 81 साल चाहिँ वर्षैभरि रमाइलो हुन्छ, राम्रो हुन्छ।
तपाईँहरूले पनि रमाइलो गर्नुभयो होला है।
भिडियो गर्न लाउ।
हजुर, हामीले रमाइलो गऱ्यो भने क्या
I hate you.
कस्तो लाग्यो आजको हिँडाइ कस्तो लाग्यो तपाईँहरूलाई?
खतरा लाग्यो, रमाइलो लाग्यो गाइज,
खतरा लाग्यो, खतरा खतरा,
आज बिहानी बिहानी 8 बजीदेखिको अहिलेसम्म हिँड्दा कस्तो फिल भइरह?
राम्रो रहेछ यो फुलचोकी डाँडा।
कस्तो खतरा।
हिँडेको जस्तै भएको छैन।
हिँडेको जस्तो भएन है?
हिँडेको जस्तै भएको छैन क्या यहाँ।
फुलचोकी डाँडा कस्तो लाग्यो तपाईँहरूलाई भनिदिनु।
राम्रो।
राम्रो लाग्यो, राम्रो लाग्यो।
राम्रो लाग्यो है।
ए खुट्टा किचिन्छ के, यस्तो नगर न, पाप लाग्छ कि मलाई।
तपाईँहरू पनि आउन सक्नुहुन्छ है गाइस। क्यामेरा चाहिँ यो नराम्रो भयो कि हेर्नु मस्त नराम्रो देखियो, केही छैन है।
गाइज गाइज हाम्रो थोप्रो
बाई बाई गाइस।
अब यस्तो नराम्रो देख्दाखेरि त।
तल बस्नुहुन्छ होला नि। कहाँ बाइक कहाँ लिएर आइहाल्छु नि बाइक।
खोइ हाम्रो